प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, कुलमान घिसिङले लोडसेडिङ हटाएको होइन, मैले आफैले लोडसेडिङ हटाएको हो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? ओलीले लोडसेडिङ हटाएका हुन् कि कुलमान घिसिङले? आफ्नो कमेन्ट कमेन्ट बक्समा निर्धक्क साथ राखिदिनुहोला।
अवस्था हो भने मैले चिलिमेदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई लोडसेडिङ मुक्त गराउने काम कुलमान घिसिङले नभई आफूले गरेको दावी गरेका छन्। लोडसेडिङ हटाएको जस अरूले लिन खोजे पनि भारतसँग विद्युत खरिद सम्झौता गरेर आफूले लोडसेडिङ हटाएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले सोमबार काठमाडौँमा आयोजित उद्योगी तथा व्यवसायीको राष्ट्रिय भेलामा बोल्दै उनले भने, जस विभिन्नले लिन खोजे, मलाई जसको कुरा होइन, तर भारतबाट जलविद्युत ल्याउने सहमति मैले गरेको हुँ। भारतबाट विद्युत किन्ने, देशभित्रै उत्पादन बढाउने, चाँजोपाँजो मिलाउने र प्रसारण लाइन सुधार गर्ने लगायतका काम आफूले गरेको ओलीले दावी गरेका छन् र बताएका छन्। नेकपा ओली पक्षका अध्यक्ष समेत रहेका उनले आफू पहिलो पटक प्रधानमन्त्री भएको एक हप्ताभित्र झापाबाट अर्को तिहारमा अँध्यारो मनाउनु पर्दैन भनेपछि लोडसेडिङ हटेको उनको जिकिर समेत रहेको छ। नेपालका 90% जनताले विद्युतको प्रयोग गरिरहेको उनको दावी समेत रहेको छ। यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले पनि देश लोडसेडिङ मुक्त हुनुमा कुलमान घिसिङको कुनै योगदान नभएको बताएका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल, जय कुलमान घिसिङ।
मेरो अवस्था हो भने मैले चिलिमेदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन। म चुपो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्ने हो। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयास छ, तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरू पनि गाह्रो छन्। तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हिजो हामीले लोड सेडिङ अन्त गर्दै गर्दाखेरि बेफाइदा भएका व्यापारीहरू साथीहरू पनि थिए, उहाँहरू धेरै बोल्नु भएको थिएन। तपाईँहरूको पनि सहयोग छ। यो धेरै नै ठुलो अभियान हामीले सञ्चालन गरेर केही हदसम्म नेपाली जनतालाई हामीले लोड सेडिङबाट मुक्त गर्न सकेका छौँ। यो मेरो एक्लो प्रयास पनि होइन, हामी सबैको प्रयासले यो सफल भएका छौँ। यसमा हाम्रो कुनै पनि कुनियतले काम गरेको छैन। हामी धेरै नै चाहिँ हाम्रो इमान्दार भएर काम गरेका थियौँ र हामी काम गरिरहनेछौँ। हाम्रो कुनै पनि उसमा यदि वास्तवमा हामी अलिकति मात्रै दायाँ बायाँ हुने हो भने नेपालमा लोड सेडिङ त्यत्तिकै समाप्त हुने अवस्थामा थिएन। हामीले अहिले एउटा बल्बमा जनताबाट, नेपाली जनताबाट पैसा खानुपर्ने अवस्था छैन। र वास्तवमा मेरो अवस्था हो भने मैले चिलिमेदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन। म चुपो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्ने होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयास छ, तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरू पनि गाह्रो छन्। तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हिजो हामीले लोड सेडिङ अन्त गर्दै गर्दाखेरि बेफाइदा भएका व्यापारीहरू साथीहरू पनि थिए, उहाँहरू धेरै बोल्नु भएको थिएन। सोलरका व्यापारी साथीहरूलाई पनि केही बेफाइदै भएको थियो, उहाँहरूले धेरै बोल्नु भएन, मलाई केही पनि भन्नुभएको छैन। इन्भर्टरका व्यापारी साथीहरू थिए, जेनेरेटरका व्यापारी साथीहरू थिए, एकैचोटि लोड सेडिङ अन्त्य हुँदाखेरि उहाँलाई ठुलो चोट लागेको छ। आज लिडको व्यापारमा पनि धेरै साथीहरू, धेरै व्यापारी साथीहरू हुनुहुन्छ। लिडको व्यापार, उहाँहरूको व्यापार हामीले ल्याएर समाप्त हुने होइन। हामीले गर्न खोजेको नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई, नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई र विद्युतमा किफायत सप्लाई उहाँहरूको लागि पनि फाइदा छ र राज्यलाई लोड सेडिङ अन्त्य गर्ने एउटा अभियानको रूपमा एक वर्षभित्र, जुन 2 वर्षभित्र त हाम्रो धेरै कुरा आउनेछ, तामाकोसी लगायत धेरै चाहिँ प्रोजेक्टहरू आउने अवस्थामा अहिले हामीले नेक्स्ट इयरको ड्राई सिजन कसरी नेपाली जनतालाई चाहिँ लोड सेडिङबाट मुक्ति दिलाउने भन्ने नियत, हाम्रो सफा नियतले ल्याएको चिजलाई जुन हिसाबले बङ्ग्याएर देख्दा देख्दै जुन हिसाबको कुराहरू आएको छ, धेरै चित्त दुखेको छ। उहाँहरूको व्यापार चल्छ, सबैको व्यापार चल्छ, सबैको व्यापार चल्छ। हामीले विद्युत प्राधिकरणले व्यापार गर्न लागेको होइन। विद्युत प्राधिकरणले नेपालको उज्यालो अभियान, नेपाल अभियानलाई सफल बनाउनलाई लोड सेडिङ ग्राहकलाई लोड सेडिङ अन्त्य गर्ने, हामीले अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ। त्यो प्रयासलाई सफल बनाउन हामी लागेका छौँ। यदि सरकारी कम्पनीले कुनै सरकारी कम्पनीले नेपाल इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा।